राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार बाह्य सूचकहरू, बाह्य क्षेत्रमा त हामी एकदम बलियो छौँ होइन, स्वतन्त्र स्थिति, विदेशी मुद्रा सञ्चित, रेमिट्यान्स आप्रवाहको कीर्तिमान सुधार भइरहेछ, मूल्यवृद्धि नियन्त्रणमा देखिन्छ, तर आन्तरिक अर्थतन्त्रमा चाहिँ किन पटक्कै सुधार हुन नसकेको?
बजार चलायमान हुन सकेन कि। अब अहिले हेऱ्यो भने धेरै जस्तो हाम्रो बजेट जुन विकास बजेटहरू चाहिँ निकासी हुन सकेन, ठुल्ठुला परियोजनाहरू अगाडि बढ्न सकेन र हाम्रो जुन क्यास फ्लोहरू चाहिँ मार्केटमा आएन। त्यो क्यास फ्लोहरू मार्केटमा नआएपछि सबै सेक्टरमा यसले हिट गर्यो होइन। त्यस कारणले गर्दाखेरि ऋण जुन उठाउन सक्ने हो पर्ने हो त्यो पनि उठाउन सकेन। व्यापारीको व्यापार नचलेपछि समयमा ब्याज बुझाउन सकेको छैन र उत्पादन भएको वस्तुहरू पनि त्यति माग बढ्न सकेको छैन र निर्यातको सेक्टरमा हेर्ने भने निर्यात पनि त्यति खासै त्यस्तै बढ्न सकेन। त्यो एउटा चाहिँ खुम्चिएको अवस्थामा हामी पुगेकोले गर्दाखेरि हाम्रो चाहिँ विदेशी मुद्रा मात्र बढेर देशको सबै अर्थतन्त्र बलियो हुने होइन, होइन।